नमस्कार, आज अर्थखबर विशेषमा फेरि हामी विशेष प्रसङ्गमा चर्चा गर्न गइरहेका छौँ। आज कुरा गरौँ कांग्रेसको विशेष महाधिवेशनबारे। हिजोदेखि चलेको विशेष महाधिवेशनले देशलाई नै कांग्रेसमय बनाएको छ। अब कुरा गरौँ कांग्रेसको विशेष महाधिवेशनबारे। विद्रोही चेत, पुस्तान्तरणको हुटहुटी र नयाँ वैचारिक सङ्कल्पमा कांग्रेस मिसिएको छ। हुरी चल्दा रुख हल्लिन्छ, तर जब जगै हल्लिन्छ तब बुझ्नुपर्छ नयाँ निर्माणको समय आयो। कांग्रेसको भृकुटी मण्डप कुम्भले केवल नेतृत्व होइन, नयाँ युगको माग गरिरहेको छ। भृकुटी मण्डपको गर्जन कांग्रेसभित्रको मौन विद्रोह र पुस्तान्तरणको महासङ्ग्राम। जब विचारको मूल सुक्छ र नेतृत्वको अहङ्कारले आकाश छुन्छ, तब इतिहासले आफ्नै सन्तानलाई विद्रोही बनाइदिन्छ। भृकुटी मण्डपको यो हुटहुटी देउवाको बाहिरी गमन मात्र होइन, कांग्रेसको नयाँ वैचारिक पुनर्जन्मको शङ्खघोष हो। कुरा गरौँ सुरुमा कार्यविधिको सर्जिकल स्ट्राइक यानि कि विधानको प्राणतत्व र नेतृत्वको अवसानबारे। सत्ताको आसनमा बसेर विधान मिच्नेहरूको लागि यो कार्यविधि एउटा यस्तो ऐना हो जहाँ उनीहरूले आफ्नै राजनीतिक अन्त्यको प्रतिबिम्ब देख्नेछन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले पारित गरेको नेपाली कांग्रेस विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 केवल एउटा कानुनी दस्तावेज मात्र होइन, यो संस्थापन पक्षको ढिलो चल्ने घडीमा लगाइएको ब्रेक हो। विक्रम सम्वत 2078 को 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको म्याद सकिएर पनि सत्ताको आडमा कार्यकाल तन्काउने जुन दुष्प्रयास भइरहेको थियो, यो कार्यविधिले त्यसलाई अवैधानिक घोषणा गरिदिएको छ। कार्यविधिमा उल्लेखित केन्द्रीय कार्य समितिको विघटन गर्ने प्रावधान नेपाली राजनीतिको इतिहासमा एउटा विरलै देखिने साहसिक कदम हो। यसले स्पष्ट पारेको छ कि पार्टी कुनै व्यक्तिको वीरता होइन, यो त हजारौं कार्यकर्ताको रगत र पसिनाले सिंचित साझा चौतारी हो। विधानको धाराहरूलाई आफ्नै सुविधाको व्याख्या गर्ने नेतृत्वलाई 88 वर्षीय ज्येष्ठ सदस्यको अध्यक्षतामा बसेको यो बन्द सत्रले नैतिकताको कठघरामा उभ्याइदिएको छ। अब प्रश्न केवल नेतृत्वको होइन, प्रश्न त विधिको शासनको हो। यदि पार्टीभित्रै लोकतन्त्र मर्दछ भने त्यसले मुलुकमा लोकतन्त्रको रक्षा कसरी गर्ला? यो कार्यविधिले यही गम्भीर प्रश्नको उत्तर खोज्दै 15औं महाधिवेशनसम्मका लागि नयाँ र ऊर्जावान कार्य समिति चयन गर्ने मार्ग प्रशस्त गरेको छ। गगनको वैचारिक विस्फोट, वंशवादको भग्नावशेषमा विचारको पुनरोदयबारे। बीपीको रगतको विरासत बोक्नेहरू धेरै भए होलान्, तर बीपीको विचारको आगो बोक्ने साहस गगनहरूले मात्र देखाएका छन्। भृकुटी मण्डपको बन्द सत्रमा महामन्त्री गगन कुमार थापाको भाषण केवल शब्दहरूको थुप्रो थिएन, त्यो त दशकौंदेखि गुम्सिएको कार्यकर्ताको आक्रोशको लाभा थियो। म बीपीको छोरा होइन, गणेशमानको छोरा पनि होइन भन्दै गर्दा थापाले नेपाली राजनीतिमा जरा गाडेको नेपो बेबी यानि कि वंशवाद संस्कृतिमाथि जुन निर्मम प्रहार गरे, त्यसले कांग्रेसभित्रको एउटा ठूलो तब्कालाई स्तब्ध बनाइदिएको छ। यो घोषणा केवल व्यक्तिगत परिचय थिएन, बरु यो त सामन्ती संस्कारको अन्त्य र योग्यताको राजनीतिको सुरुवात थियो। साउन र भदौमा सडकमा देखिएको जेनजी पुस्ताको विद्रोहलाई थापाले जुन ढङ्गले राजनीतिक दर्शनसँग जोडे, त्यसले कांग्रेसलाई फेरि एकपटक राष्ट्रिय शक्तिको रूपमा परिभाषित गरेको छ। चुनाव जित्ने इलेक्सन मेसिनमा सीमित हुँदै गएको कांग्रेसलाई उनले विचारको मियो बन्न चुनौती दिएका छन्। राजा फालेर ल्याएको गणतन्त्रमा नयाँ राजाहरूको उदय सह्य छैन भन्ने उनको वाक्यले बुढानीलकण्ठ र बालुवाटारका सत्तासीनहरूलाई सिधा सन्देश दिएको छ। यो भाषणले स्पष्ट पारेको छ कि अबको कांग्रेस चाकडी र चाप्लुसीको जगमा होइन, प्रश्न र तर्कको जगमा उभिनेछ। ज्येष्ठ सदस्यको ओज र नेतृत्वको नैतिक खडेरी। जहाँ 88 वर्षको ज्येष्ठताले विधिलाई सम्हाल्छ, त्यहाँ युवा जोसले परिवर्तनको गीत गाउँछ, तर जहाँ सभापति नै गयल हुन्छन् त्यहाँ नेतृत्वको नैतिक पतन सुरु हुन्छ। 88 वर्षीय ज्येष्ठ प्रतिनिधि श्याम कुमार खड्काले बन्द सत्रको अध्यक्षता गर्नु एउटा सुन्दर लोकतान्त्रिक दृश्य थियो। यसले कांग्रेसको गौरवशाली इतिहास र वर्तमानको जोशबीचको एउटा सेतुको काम गरेको छ। तर त्यो भव्य समारोहमा पार्टी सभापति शेरबहादुर देउवाको अनुपस्थिति निकै खड्किएको मात्र छैन, त्यसले त्यहाँको लोकतान्त्रिक चरित्रमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। प्रतिनिधिहरूले सभापति आइदिए हुन्थ्यो भनिरहँदा त्यहाँ एउटा अभिभावकप्रतिको आशाभन्दा बढी उहाँको व्यवस्थाप्रतिको गहिरो आक्रोश लुकेको थियो। 75% भन्दा बढी जनप्रतिनिधिहरूको भौतिक उपस्थिति हुनु भनेको यो विशेष महाधिवेशनले जनअनुमोदन पाउनु हो। सभापति नआउँदैमा पार्टी रोकिँदैन भन्ने सन्देश भृकुटी मण्डपले दिइसकेको छ। नेतृत्वले कार्यकर्ताको भावना बुझ्न नसक्दा कसरी विकल्पहरू जन्मिन्छन् भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।
देउवाको अनुपस्थितिले उनी आफैलाई पार्टीभित्र एक्लो बनाउँदै लगेको छ भने विद्रोही पक्षलाई अझ बढी एकताबद्ध र शक्तिशाली हुने अवसर प्रदान गरेको छ। 9 समूहको मन्थन र सत्ता गठबन्धनको अन्त्य। बैशाखी टेकेर हिँड्ने कांग्रेसले कहिले आफ्नो वास्तविक उचाइ नाप्न पाउँदैन। अबको गन्तव्य आफ्नै खुट्टामा उभिने र आफ्नै विचारमा हिँड्ने कांग्रेसको। बन्द सत्रमा विधान संशोधन, नीति, नेतृत्व र शासकीय सुधारका लागि जुन 9वटा समूहमा मन्थन भइरहेको छ, यसले कांग्रेसको भविष्यको खाका कोर्नेछ। विशेष गरी निर्वाचन पूर्वको गठबन्धन अन्त्य गर्ने प्रस्तावले कांग्रेसी कार्यकर्तामा नयाँ प्राण भरेको छ। विगतका चुनावहरूमा आफ्नै पार्टीको चुनाव चिन्ह रुखमा भोट हाल्न नपाएका कार्यकर्ताहरूको पीडालाई यो प्रस्तावले सम्बोधन गरेको छ। यो केवल एउटा चुनावी रणनीति मात्र होइन, बरु कांग्रेसको आत्मसम्मान फिर्ता ल्याउने एउटा महाअभियान हो। भ्रष्टाचार नियन्त्रण र निर्वाचन प्रणालीमा सुधारका विषयहरूमा हुने नीतिगत सङ्कल्पले कांग्रेसलाई आधुनिक युगको माग अनुसार ढल्न मद्दत गर्नेछ। यो मन्थनले यदि नेतृत्व परिवर्तनको निर्णय गर्यो भने त्यो नेपाली कांग्रेसको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। नेतृत्व भनेको केवल पद होइन, यो त जिम्मेवारी र त्यागको सङ्गम हो भन्ने कुरा यो महाधिवेशनले पुनः पुष्टि गर्नुपर्नेछ। नयाँ कार्य समिति निर्विरोध हुन सक्छ भन्ने संयोजक पोखरेलको भनाइले पार्टीभित्रको आन्तरिक लोकतन्त्र अझ परिपक्व हुँदै गएको सङ्केत गर्दछ। अन्त्यमा दास र लासको अन्त्य र जिउँदो कांग्रेसको उदय। पार्टीभित्र प्रश्नहरू मर्नु भनेको लोकतन्त्रको मृत्यु हुनु हो। भ्रिकुटी मण्डपले आज तिनै प्रश्नहरूलाई जीवित तुल्याएर कांग्रेसलाई पुनर्जीवन दिएको छ। गगन थापाले भने झैँ कांग्रेस दास र लासहरूको पार्टी होइन, यो त जिउँदा मानिसहरूको विचार भएकोहरूको र प्रश्न सोध्न सक्नेहरूको साझा सङ्गठन हो। यो विशेष महाधिवेशनले कांग्रेसभित्रको पुरानो र जडतावादी सोचलाई तोडिदिएको छ। अब कुनै पनि नेताले कार्यकर्तालाई आफ्नो दास सम्झिने गल्ती गर्ने छैनन्। यो महाधिवेशनको सफलताको केवल कांग्रेसलाई मात्र होइन, समग्र देशको राजनीतिलाई नै सुदृढ बनाउनेछ। अन्त्यमा भ्रिकुटी मण्डपबाट निस्किने निष्कर्षले यो देशको आगामी दशकको राजनीति तय गर्नेछ। यदि यहाँबाट नयाँ नेतृत्व र नयाँ नीतिसहितको कांग्रेस बाहिर निस्क्यो भने यसले देशमा व्याप्त निराशालाई चिर्दै आशाको नयाँ किरण छर्नेछ। यो विशेष महाधिवेशन केवल नामले मात्र होइन, आफ्नो ऐतिहासिक निर्णयले पनि विशेष साबित हुनुपर्दछ, किनकि इतिहासले सधैँ साहस गर्नेहरूलाई नै सम्झिन्छ। हस्त, नमस्कार।